साथीहरू, यो चाहिँ मेरो मम्मीको भ्लग हो। अनि आज चाहिँ म स्टार्ट गर्दैछु। मम्मी आउनु त।
हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो भ्लगमा छोरीले स्टार्ट गरिदिइसकेको छ। अनि आज चाहिँ उसले भ्लग स्टार्ट गर्ने अरे। अनि आज चाहिँ उसको भ्लग गर्नुपर्ने छ। उसको पिगी ब्याङ्क चाहिँ भरिएको रहेछ। अनि त्यो चाहिँ अस्तिदेखि उसले खोल्ने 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 भन्दै थियो। अनि त्यो पिगी ब्याङ्कको आज भ्लग बनाउने अरे, पिगी ब्याङ्क खोलेको। हेर्नुहोस् है, मेरो छोरीको पैसा कति हजार रुपियाँ छ कि कति।
सोच्दै हुनुहुन्छ होला। अनि यो भ्लगमा चाहिँ म मेरो पिगी ब्याङ्क खोल्दैछु।
साथीहरू, आजको भ्लग चाहिँ हेरिसक्नु भयो होला, मेरो छोरीले स्टार्ट गरिसक्यो। आजको भ्लगमा चाहिँ यो पिगी ब्याङ्क खोल्ने भनेर भनेको छ उसले। अनि त्यही भएर पिगी ब्याङ्क खोल्नु पर्नेछ। यो पिगी ब्याङ्क चाहिँ अस्ति नै भरिएको हो कि अब। अनि मेरो छोरीले अस्तिदेखि नै खोल्ने खोल्ने भन्दै थियो, तर यो चाबी चाहिँ मैले राखेको थिएँ। अनि यो चाबी चाहिँ मैले खोज्नु पर्ने थियो क्या, कहाँ राखेको थिएँ थाहा भएन। अनि आज चाहिँ छुट्टीको दिन, अनि त्यही भएर चाबी खोजेर अनि आज चाहिँ खोल्नु पर्नेछ। यो यसमा चाहिँ त्यति धेरै त पैसा छैन होला, अलिअलि हो। अलिक ठुलो पैसाहरू चाहिँ 1000 500हरू चाहिँ मैले उसको एकाउन्टमै जम्मा गरिदिन्छु। एकाउन्टमा भने अलिअलि ब्याज पनि आउँछ नि त। अनि त्यही भएर मैले चाहिँ उसको एकाउन्ट खोलिदिएको छु कि, अनि एकाउन्टमै जम्मा गरिदिन्छु। यसमा चाहिँ त्यही 150कोहरू होला कि कति छ, हेर्दै गर्नुहोस् है। अब म यो चाहिँ उसलाई दिँदैछु, उसले चाहिँ खोल्नेछ। अनि यो चाहिँ चाबी, ल खोल्नुहोस्।
साथीहरू, यो चाहिँ मिनी चाबी हो।
काट।
हामीले चाहिँ यो पैसा पिगी ब्याङ्कबाट खोलेर यहाँ राखेको छौँ। अनि कति पैसा छ हेरौँ है साथीहरू।
भन न। होइन हौ, यसरी उँधो ल्याउ न, उँधो हजार हजारको ल्याउ न तिमी चाहिँ।
हजार हजारको। 500 रुपियाँको ल्याइदिएँ।
हजारको ल्याउनु हुन्छ, 500।
देख्नु पऱ्यो।
50 रुपिसको गर, 50। यो त लामो हुन्छ नि फेरि पैसा मैला होला। हेर्नुहोस् है साथीहरू, मैले चाहिँ 4-5 हजार होला भनेर सोचिराखेको कि, तर अलिअलि गर्दै पनि 11,740 रुपियाँ भएछ। अनि यो चाहिँ उसले सेभिङ गरेको हो अलिअलि अलिअलि गरेर। अनि यो चाहिँ अब उसको एकाउन्टमा राखिदिन्छु। अनि जेठमा चाहिँ उसको इन्सुरेन्स गर्नुपर्ने छ। यो चाहिँ इन्सुरेन्स गर्ने पैसा है साथीहरू। यो पैसा चाहिँ अब म छोरीलाई दिँदैछु।
साथीहरू, यो 500को पैसाले चाहिँ म मेरो फ्यामिलीलाई माछा खुवाउँदैछु अरे।
ओ my God, माछा खाने पैसा।
अनि यो चाहिँ मेरो एकाउन्टमा राख्दिनँ।
ओके, ल यो चाहिँ अब उसले एकाउन्टमा राखिदिनु भनेर दिएको छ। आज सटरडे हो, भोलि एकाउन्टमा राखिदिन्छु। अनि यो चाहिँ माछा खानुलाई हामीलाई छोरीले दिएको पैसा हो। अब हामी माछा किन्न जाँदैछौँ है साथीहरू।
किनेर पनि घर जाँदै गरेको, माछा खिचेको पानी पर्न आँट्यो, अनि त्यही भएर छिटो छिटो घर जाँदैछौँ। अब घरमा गएर पकाउनु पनि पर्यो, खानु पर्यो। सिम्पल छ आजको मनसुन चाहिँ। साथीहरू, हामीले चाहिँ माछा किनेर लिएर पनि आइसकेको। अनि यो चाहिँ माछा हामीले चाहिँ घरमा लिएर पनि सफा पानीले धोएर रेडी गरेको क्या। अब बाहिर अलिक फोहोर हुन्छ नि त, अनि त्यही भएर अब यसलाई चाहिँ मिक्स गर्नलाई रेडी गरेको। अनि त्यहाँनिर छ हाम्रो अदुवा लसुनको पेस्ट, अनि त्यस पछाडि तोरीको धुलो, तोरी पिसेर बनाएको, अनि यो चाहिँ जिरा धनियाँको धुलो, यो धुले खोर्सानी अनि कागती छ। अब यसलाई चाहिँ यो माछामा मिक्स गर्ने। अनि यता चाहिँ हाम्रो दाल भात पाकिसकेको छ, हेर्नुहोस्। अब हामी चाहिँ माछालाई मिक्स गर्नलाई रेडी, हेर्दै गर्नुहोस् है। हामीले चाहिँ माछालाई मिक्स गरेर पनि राखिसक्यौँ। अब यसलाई चाहिँ पकाउन लागेको है। साथीहरू, हाम्रो खाना चाहिँ रेडी भयो है। अब हामी खाना खान्छौँ। अब खाना खाइसकेपछि तपाईँहरूसँग भरे भेट्छु।
हेलो साथीहरू, हामीले चाहिँ खाएर ओरेर अनि हामी चाहिँ अब एकछिन बसेर सुत्न आँटेको। अनि यो भिडियो चाहिँ म यतै एन्ड गर्न चाहन्छु। अनि भोलिको लागि आजै सब्सक्राइब गरिदिनु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु साथीहरू। Bye bye.